लु सबैमा सेवा एन्ड गुड आफ्टरनुन। म चाहिँ मङ्गलानमा उठेँ, अब खाना पकाउनुको लागि किचनतिर जाँदैछु। अब मेन कुरो मेरो सामानहरू सिद्धिएको छ, अब रासन पानी भनौँ न, तरकारीहरू किन्नु जाँदैछु बाहिर। आज अप्रिल 9 तारिक रहेछ होइन। योपालि त त्यति गरम पनि छैन जस्तो छ हौ। यो चाहिँ मेरो अकोमोडेसनको बिल्डिङ हो। अनि म चाहिँ दोकानतिर जाँदैछु। गरम चाहिँ रहेनछ। अनि योपालि मलाई खोकी लागेको एक महिना भयो साथीहरू, के गर्ने। अब गोठाला चाहिँ समुद्रको किनारमा छ, त्यो समुद्रको चिसोले गर्दा पनि होला है, त्यसले गर्दाखेरि खोकी कहिले निको भएन। बोल्यो कि खोकी लाग्छ हौ मलाई त, के भएको छ, बोल्यो भने खोकी लाग्छ। के भयो साथीहरू सबैले। अब ए किधर आयो?
किधर ही है अभी? डाकू किधर घूम रहा है?
मैं उधर है न।
किधर?
एक कराचीको मेरो साथी हो। I'm making the video, okay, thank you. अनि पहिला हामी सँगै काम गरेको ढाका, यो अहिले अन्धै लोकेसन गएको छ। अब हामी जिस्किने, मैले अब साथीहरूसँग एकदम जिस्किने बानी छ, त्यसले गर्दाखेरि त्योसँग पनि एकछिन बोलियो र म चाहिँ दोकानतिर लागेँ। दोकान तल्लो बिल्डिङमा छ। यस्तै छ है मङ्गलनको स्थिति। आदरणीय साथीहरू, हामीहरू चाहन्छौँ जसो छौँ सबैजना सन्चो रौँ, खुसी रहौँ। यो बाँचेको बेला आफ्नो मेमोराइजको लागि चाहिँ यो संसारमा जुनै ठाउँमा रहे तापनि आफ्नो मेमोराइजको सानो भिडियो क्लिपहरू बनाएर राख्यो भने पछि हाम्रो शाखा सन्तान बालबच्चा फ्यामिलीहरू साथीहरूले हेर्नुहुन्छ र हामी मरेर गए तापनि त्यो हाम्रो भिडियो रहन्छ। त्यसले गर्दाखेरि यो मेमोराइज एकदम इम्पोर्टेन्ट छ, तपाईँहरूले पनि यस्तोहरू बनाउनु। म चाहिँ यो मलमा छिरेँ अब सामान किन्नुको लागि। यो धुवा चाहिँ घोप्टो परेर मोबाइल चलाउँदै आउँदैछ। अब यहाँ हेर्नु है, यो चाहिँ मल छ, यो मदिना मल भन्छ, गडाङ गुरुङमा मालवाडीहरूको दोकान थाहा छैन। म चाहिँ ठुलो हो, यतापट्टि सानोमा जानु पर्यो। यहाँ होटल पनि छ। अनि यहाँ नेपाली होटलतिर एकपल्ट जाउँ कि क्या, यहाँ केटाहरू खाइरहेछ, के के जाति छ कुनी। यहाँ हाम्रो नेपाली होटल पनि छ, फाउन्डल्यान्ड रेस्टुरेन्ट भन्ने। यहाँ नेपालकै झन्डा रहेछ। सेवा नमस्कार नेपाली होटल, किधर गया नेपाली? यहाँ चाहिँ सेल पनि बनाउँछ क्या नेपाली होटल भएको नाताले। हाम्रो झन्डा रहेछ। किधर गया नेपालीहरू? रोटी खानु पर्ला है क्या? तर म एकछिनपछि आउँछु, एकछिनपछि आउँछु। अब म चाहिँ दोकानतिरै लागेँ, अब सामान किन्नुपर्ने छ। यो सिजोन भन्ने ऊबाट म चाहिँ सामानहरू लान्छु। साग लानु पर्यो। ओहो, यो तितो तितो हुन्छ यो साग। पाते साग पनि आएछ, पाते साग एउटा लानु पर्यो, एउटा तितो तितो साग एउटा लानु पर्यो है। यहाँ सामान चाहिँ ताजा ताजा आउँछ है। उता पनि धेरै खालको छ। ए अङ्गुरको पनि ठिक्क ठिक्क बेच्ने रहेछ। अब यो मेरो इधर राखौँ। यो सुठुनी पनि हो यो। यो चाहिँ मलाई एकदम मनपर्छ होइन। सुठुनी त्यति राम्रो छैन क्या होइन। विभिन्न अब यो तरकारी पसल हो, काँक्रा,
सत्यनारायण
फर्सी, बन्दाकोपी, काँक्रा ताजा ताजा छ।
सुपर मार्केटिंग ആള്
तर काँक्रा खायो भने अझै दुब्लो हुन्छ भने बुढीले खानु दिँदैन। चुकन्दर पनि रहेछ, लौका, सुन्तला,
वो ही है।
अनि
हाँ, अच्छा नहीं जानता हूँ, अम्मा वाला है जानता हूँ।
यो मोरिङ्गा भने एकदमै यो पावरफुल तरकारी रहेछ, के अरे शीतल चिनी पनि भन्छ है, यसको पात पनि खाइन्छ।
ये बच्चा के लिए बोले चलेंगे, हम लोग सही बोलेंगे तो वो तो इससे
मान्छे दोकान
तो टमाटर क्या करने का, शोकेस में रखने का या कढ़ी में डालने के लिए?
यो सबै किन्ने रहेछ।
नहीं, मैं क्या सब्जी डालने के लिए पक्का वाला टमाटर
कैसा है? सही है। यो चाहिँ मालिक हो, यहाँको दोकानको मालिक।
टेस्ट के लिए।
म चाहिँ अब यो ढिँडो लगेर खानु पऱ्यो भन्दैछु। ओके, हामी जाउँछौँ, जसो छ सबैजना सन्चो रहौँ, खुसी रहौँ। Thank you so much. Bye bye.
തക്കാളി.